अँ।
मह कति छ?
एक पाथी।
अहिले पर्साकै जमाना छ अनि।
यी सर्लक्कै हो,
ओके,
यस्तै
एक पाथी त आउँछ क्या होइन हौ।
टक्क यहाँ आएर चाहिँ च्याप्प काट्ने हो। पहिला चाहिँ यता मौरी हेर्नु न, मौरी
अहिले कस्तो धेरै हो। चक्कु उमुनि बाटोमुनि
चक्कु कता गयो? ल है साथी हो, मह खान आउनुहोस्।
यता
मह नै मह, यहाँ चाहिँ अब कुरै नगरौँ, पुरै पुरै मह हो नि सर्लक्कै।
त्यो तल तल नि छ। साट्दै म काट्दै नगरे के हुन्छ।
यो चाहिँ कति हो कति। ल है साथीहरू, यहाँ मह काट्दैछौँ हामी। र मह निकाल्न यो लास्ट लास्ट हो यो साइजको घारमा। अलि जोडेर लगाएँ त, जोडेर लगायो भने दामी छ।
उता हेर त, पुरा हातहरू
अलि एउटा अर्को फ्रेम छ होला हजुर, ठुलो ल्याउनु त, ठुलो फ्रेम।
छैन।
आमा हातमा नटोकेको भाइ,
एउटा मात्रै, एउटा मात्रै।
एउटा मात्रै ल्याउनु त।
अब टोक्दा नि नटोकेको, कस्तो अचम्म हो।
यो हो
हो त्यहाँ, हो त्यहाँ हाल्नु।
यहाँ
हाल हाल्नु, हुन्छ ल
सानो टोक्यो भने पानी कसले गर्छ त दाना पानी।
यसलाई दाना पानी दिन पर्दैन।
यस्तो फापे छ कि हामीलाई यो मौरी है बाबु।
दामी। ल हो, जाओ जाओ आफ्नो घरमा जाऊ त।
फोहोर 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 फोहोर
खोर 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 खोर।
केही नलाइकन हेर त, कस्ता ज्ञानी मौरी पनि उस साइड छोडिदिए घेरो हेर त।
हो त नि, अचम्मै लाउने अचम्मको रहेछ त नि। तल्लोको झिक्ने
तलको भरिएन।
ए हो, त्यस्तो पो हुन्छ। ए
अब उताको घरका झिक्ने हो। त्यो बाटाको लैजाउँ भित्र, सानो बाटाको।
सानो बाटो भित्र
मेरो मोबाइलमा पनि खिचिदियो त हुन्छ। आ हाम्रो घरको मौरी मलाई नि मलाई नि सित्तैमा मलाई नि भनेर हैरान पार्छन् के फेरि हाम्रा त यस्ता खान्छ।
आमा हेर त, आमा कति मजाले हो।
भाले एउटा पनि छैन हजुर, त्यो भएर घार अहिले छुट्याउनु हुन्न।
हजुर
मौरी जति भयो नि भाले एउटा पनि छैन, कुनैमा पनि छैन भाले।
यो त देखाउन सक्छु
ज्ञानी मौरी छन्। त्यो मौरीलाई यसरी हातमा लिँदाखेरि एकदम शीतल पनि एकदम आनन्द नै आउँछ क्या।
ज्ञानी
तर यसलाई डस्न भएन, यसलाई डस्यो भने चाहिँ प्रब्लम गर्ने हो।
आहा उता हेर त।
एउटा किचियो भनेदेखि टोक्छ, नत्र भने टोक्दै टोक्दैन यसले।
के
यो पनि फ्यामिलियर हुन्छ क्या, मान्छे चाहिँ सित यो एकदमै नजिक हुन्छ।
हो
यो रानी मैले बनाएको रानी हो नि त,
हो, त्यही भएर अनि चिनी
त्यो भएर यो मौरी चाहिँ एकदम फ्यामिलियर हुन्छ। फेरि यसलाई चाहिँ एउटा मौरीले मात्रै पनि टोक्यो भने तपाईँको, अथवा कुल्च्यो भनेदेखि तपाईँको गयो फेरि।
टोक्यो कि गयो।
यस्तो छ कि यहाँ।
ए खुट्टाले कुल्चिन नि भएन
अह अह अह
एउटा मऱ्यो भने त अनि खनिहाल्ने नि।
ए
हाल्नु बाबाहरू।
यिनीहरू, अब एउटा नि मर्दैन।
एउटा नि मरेको छैन क्या अहिलेसम्म। त्यो भएर जति खेलाउँदा नि केही फरक पर्दैन यसले। ए पुरै शरीरमा यो चाहिँ फ्यामिलियर के, तपाईँको जति पनि चाहिँ ऊ छ त्यो टोक्दै टोक्दैन।
अचम्म रहेछ।
यसलाई चाहिँ एउटालाई अठ्याइदिने भने फेरि यो सबैले टोक्छ,
टोक्ने छ, अचम्मै रहेछ नि।
यस्तो छ क्या। केही पनि गर्दैन। तर
हजुरहरूले काम गर्दा सेफ्टी पुरै प्रयोग गरेर काम गर्नुहोला भन्न चाहन्छु।
यस्तो
कहिलेकाहीँ आक्रमण पनि गर्न सक्छ मौरीले, त्यो हिसाबले
है हातै झुन्डिसक्यो सबै।
हात त भरिन्छ, केही पनि फरक पर्दैन, केही गर्दैन।
हजुरहरूले पूर्ण सेफ्टी गरेर काम गर्नुहोला, यस्तो नगर्नुहोला भन्न चाहन्छु।
सबैभन्दा चाहिँ ऊ चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यसलाई डस्यो भनेदेखि यसले टोक्ने हो कि। अब सुन्नु हजुर, यसलाई चाहिँ एउटा मौरी अठ्यो अथवा एउटा
हो, हेर त उहाँ शरीरभर छाप्पी खानु।
र पनि केही भएको छैन।
यो अघिल्लो सालको रानी हो,
एउटा रानी हो भने त होइन।
एउटा भन्दा।